KDC Online TV. Please subscribe now. दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर फ्रेममा देखिराख्नु भएको छ दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख तीर्थराज आचार्य। खास गरी दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाभित्रको यो विश्वभर फैलिरहेको कोभिड-19 कोरोना भाइरसको विषयमा नगरपालिकाभित्रको सङ्क्रमित सङ्ख्या, उनीहरूको अवस्था र उनीहरू कहाँ छन्, के गर्दैछन्, खास गरी र नगरभित्र हालसम्म कतिजना निको भएसम्मका कुराहरू खास फेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। आउनु, स्वागत गरौँ। स्वागत छ तीर्थ सर यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
तीर्थ सर, खास गरी यो दोस्रो चरणको भेरिएन्ट सहितको कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण तीव्र रूपमा बढिरहेको छ। यस नगरपालिकाभित्र हालसम्म कति सङ्ख्यामा सङ्क्रमित छन् बताइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। हाम्रो दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाभित्र हालसम्म म समराइज रूपमा चाहिँ यहाँहरूलाई केही तथ्याङ्क दिन चाहन्छु। हामीले हालसम्म टोटल एन्टिजेन जुन हामीले ऱ्यापिडली गर्छौँ, हाम्रो अन the spot community लेभलमा गर्छौँ, 415वटा एन्टिजेन टेस्ट गरेका छौँ। त्यसमध्येमा हाम्रो जिल्ला अस्पताल पनि हाम्रो नगरपालिकाभित्र भएको भएर यसमा 127जना त्यहाँ गर्नुभएको छ। हामीले PCR हालसम्म 233जनाको चाहिँ PCR सङ्कलन गरेर हामीले रिपोर्ट जेनेरेट गरिसकेका छौँ। र हाम्रो टोटल इन्फेक्टेड केस, सङ्क्रमित केस भनेको 243जना रहनुभएको छ। हालसम्म एक्टिभ भनेको 198जना, हिजो बेलुका 4 बजेसम्मको डाटामा चाहिँ 198जना हुनुहुन्छ भने हाम्रो निको हुनेको सङ्ख्या 42जना छ। र हाम्रो नगरपालिकामा दुःखका साथ भन्नुपर्छ 2जनाको कोभिड सङ्क्रमणकै कारणले मृत्यु पनि भएको छ भने 2जनालाई हामीले सिरियस भएको कारणले रिफर गरेर दिक्तेल नगरपालिकाभन्दा बाहिर पनि पठाएका छौँ।
जस्तो बिरामी 198 जना कोरोना सङ्क्रमित सङ्ख्या भन्नुभयो, उनीहरू अहिले हाल कहाँ छ? नगरले बनाएको क्वारेन्टाइनमा छ कि होम क्वारेन्टाइनमा छ? उनीहरू कहाँ छ अहिले?
यो हाम्रो सबै सङ्क्रमितहरूलाई चाहिँ हामीले अहिले उहाँहरूलाई केही समस्या देखिए र केही आफ्नो स्वास्थ्यमा गडबडी भए चाहिँ जिल्ला अस्पतालमा आउने सल्लाह दिएर हामीले चाहिँ उहाँहरू आफै होम आइसोलेसनमै बस्छु भनेर भन्नुभएको छ। त्यो मध्येको 2जना चाहिँ अहिले जिल्ला अस्पतालको आइसोलेसन सेन्टरमा हुनुहुन्छ। दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाले स्थापना गरेको आइसोलेसन सेन्टरमा अहिलेसम्म कसैलाई पनि हामीले राखेका छैनौँ र हामीले त्यसलाई फुल्ली इक्विप गरेर चाहिँ राखेका छौँ।
जस्तो होम आइसोलेसनको कुरा उठाउनु भयो यहाँले, होम आइसोलेसनमा जाने भनेर यहाँहरूसँग इमान्दारितापूर्वक एक खालको प्रतिबद्धता जनाउने र गाउँ जाने, घर जाने, अनि गाउँमा गइसकेपछि मेलापात, बिहे कार्यतिर, वल्लो घर पल्लो घर छरछिमेकतिर घुम्ने रमाउने कामहरू भएको छ भन्ने कम्प्लेनहरू धेरै आइरहेको छ।
हजुर हजुर,
यहाँहरू कतिको अपडेट हुनुहुन्छ यो कुरामा?
यसलाई हाम्रो नगरपालिका स्वास्थ्य शाखाले सिरियसली लिएको छ यो कुरालाई। जुन कुरा भन्नुभयो हामीलाई पनि गुनासो नआएको होइन, आएको छ। र यसको सम्बोधन गर्नको लागि नगरपालिकाले हामीले एउटा टेलिहेल्थ परामर्श, कोभिड टेलिहेल्थ परामर्श भनेर 2जना हाम्रो स्वास्थ्य कर्मीले 1-2 दिनको ग्यापको बिचमा चाहिँ उहाँहरूलाई जेनरली सम्पर्क गर्नुहुन्छ र उहाँहरूलाई बाहिर गएको नगएको र उहाँहरूले खानेकुराहरूको बारेमा परामर्श दिने, त्यो सँगसँगै त अब कसरी आफूलाई समस्या आयो भने कसरी कुन डक्टरसँग चाहिँ सम्पर्क गर्ने लगायतको विषय र सँगै यदि उहाँहरूले चाहिँ यसको होम आइसोलेसनको नियमलाई उल्लङ्घन गरेमा चाहिँ हाम्रो नगरपालिकाद्वारा स्थापना गरेको संस्थागत आइसोलेसनमा ल्याएर राख्ने भनेर चाहिँ हामीले गराएका छौँ। र त्यो सँगसँगै सुरक्षाकर्मी र हाम्रो वडा स्तरमा रहेका स्वास्थ्यकर्मी र हाम्रो नगरपालिकाको टोल टोलमा रहनुहुने स्वयंसेविका दिदीहरूलाई समेत हामीले चाहिँ परिचालन गरेर उहाँहरूको निगरानी बढाएका छौँ।
अब होम आइसोलेसनको कुरा यो त तपाईँहरूको तर्फबाट एक खालको निर्णय भयो होइन। होम आइसोलेसनमा बसेका जस्तो 14 दिन पश्चात फेरि रिचेक गर्ने भन्ने हुन्छ क्यारे, त्यस्तो रेकर्डमा छ रिचेकिङमा आएको र निको भएको कुराहरू?
सामान्यतया अब 10 दिनभन्दा पछाडि चाहिँ सङ्क्रमण भएको अर्थात् टेस्ट गरेको 10 दिन पछाडि भाइरस चाहिँ आफै निष्क्रिय भएर अर्को मान्छेमा सर्दैन भनेर विश्व स्वास्थ्य सङ्गठनदेखि लिएर विश्वका धेरैवटा तथ्याङ्कहरूले, रिसर्चहरूले देखाएको कुरा छ। त्यसैलाई आत्मसात गर्दै नेपाल सरकार स्वास्थ्य मन्त्रालयले पनि मापदण्ड जारी गरेको छ। त्यसमा कसैले पनि एन्टिजेन वा PCR सङ्कलन गरी पोजिटिभ देखिएको अथवा सङ्कलन गरेको मितिदेखि चाहिँ आफू सङ्क्रमित भएको थाहा पाएपछि 14 दिन पछाडि 14 दिनसम्म आफ्नै होम आइसोलेसनमा बस्ने र 15 दिन पछाडि चाहिँ स्वतः बाहिर हिँड्न मिल्ने, नर्मल लाइफ चाहिँ आफूले बिताउन मिल्ने भन्ने जुन एउटा चाहिँ निर्देशन हामीलाई माथिबाट प्राप्त भएको छ, हामीले अहिलेसम्म त्यही अनुसार नै गरेका छौँ र कसैलाई पनि हामीले रिपिटेडली गरेका छैनौँ। र हामी अलमोस्ट सबैलाई हामीले चाहिँ अहिले हामीले जति निको भएका तथ्याङ्कहरू पनि हामीले त्यसैका आधारमा चाहिँ हामीले सार्वजनिक गर्दै आएका छौँ।
जस्तो अब अहिले पछिल्लो चरणमा PCR र एन्टिजेन परीक्षण छ, यो चाहिँ कतिपय यहाँ आफू स्वास्थ्यकर्मी पनि भएको हिसाबले यहाँ अहिले यो नगरको जिम्मेवारी त वहन गरिराख्नु भएको छ, स्वास्थ्यकर्मी पनि भएको हिसाबले एन्टिजेन परीक्षण र PCR परीक्षणको अन्तर के होला?
अब यस्तो छ, एन्टिजेन भन्ने बित्तिकै हाम्रो धेरैको दिमागमा पोहोर हामीले चाहिँ आरडिटी किट गरेको थियौँ, जसमा चाहिँ हामीले ब्लड ड्र गरेर निकालेर किटमा हालेर विदिन अ मिनटमा हामीले रिपोर्ट जेनेरेट गर्थ्यौँ। तर अहिलेको चाहिँ जुन एन्टिजेन गरिन्छ अहिलेको, यो चाहिँ एकदमै भरपर्दो र एकदमै राम्रो विधि छ, जुन चाहिँ जसकोमा ल्याब छैन, जहाँ चाहिँ पुर्याउन पनि समस्या छ र धेरै सङ्क्रमितहरू छन् जहाँ ट्रेसिङ गर्नुपर्ने हुन्छ, यस्तोको लागि प्रभावकारी मानिन्छ। र तथ्याङ्ककै हिसाबमा हेर्दा 99.9% चाहिँ यसको एकुरेसी छ, यसको भ्यालिडिटी छ भनेर WHOले पनि देखाउँछ। र PCR भनेको अलिकति PCRले चाहिँ भाइरल लोडलाई समेत देखाउने हुनाले, अर्थात् भनौँ 14 दिन पछाडि पनि PCR गर्दाखेरि कहिलेकाहीँ भाइरसको डेड सेलहरू त्यहाँ हुने भएकोले पोजिटिभ देखाउन सक्छ, तर उहाँको चाहिँ सङ्क्रमण चाहिँ उहाँले गराउनुहुन्न। एन्टिजेनले चाहिँ जेनरली भाइरल लोड भएको पिरियडमा, त्यही भएर हामी भन्छौँ एन्टिजेन चाहिँ अलिकति समस्या देखिएको बेलामा, जस्तो चाहिँ जिउ दुखेको, खोकी लागेको समस्या, आफूलाई स्वास्थ्य समस्या आएको बेलामा चाहिँ लक्षणहरू देखिएको बेलामा गर्दाखेरि चाहिँ उहाँको चाहिँ पोजिटिभ आउने हुन्छ। अरू बेला चाहिँ तपाईँको भाइरल लोडहरू नपुगेको बेला चाहिँ नेगेटिभ आउन सक्छ भन्ने छ। अहिलेको उसमा चाहिँ एन्टिजेन र PCR एउटै हो भनेर नेपाल सरकार स्वास्थ्य मन्त्रालयले नै भनेको छ।
हजुर, यो एउटा आम जनमानसमा कौतूहलताको विषय थियो। अब हामी खास कार्यक्रमको अन्त्य चरणमा आइपुग्यौँ। नगरपालिकामा दिन प्रतिदिन तीव्र रूपमा सङ्क्रमित सङ्ख्या बढ्दो छ। यसलाई मध्यनजर गर्दाखेरि यहाँहरू एउटा जिम्मेवारी पङ्क्तिमा हुनुहुन्छ। स्वास्थ्य सामग्रीदेखि आवश्यक पर्ने कोभिडसँग लड्नको निमित्त आवश्यक पर्ने भौतिक तथा अन्य स्वास्थ्य सामग्रीहरू कतिको भरपुर रूपमा व्यवस्थित गर्नुभएको छ?
अहिलेसम्म हाम्रो नगरपालिकाले सबै कुरालाई व्यवस्थितै गरेको छ। हाम्रो स्वास्थ्य संस्था, त्यसै गरी हाम्रो यो PCRहरू कलेक्ट गर्ने ठाउँ, यहाँको स्वास्थ्यकर्मी, नगरपालिकाका अगाडि फ्रन्ट लाइनमा काम गर्नुपर्ने कर्मचारीहरू अनि जनप्रतिनिधि जो आफै फिल्डमा गएर ट्रेसिङ गर्नलाई हामीलाई सहयोग गर्नुहुन्छ, जो अन्य नागरिक अगुवाहरू लगायतलाई चाहिँ हामीले सकेसम्म सबै कुराहरूलाई व्यवस्थित गर्दै स्वास्थ्य सामग्रीहरू हामीले वितरण गरिरहेका छौँ। यो सँगसँगै प्रहरीहरू, नगरपालिकाभित्र रहेका प्रहरी, विभिन्न सामुदायिक सङ्घ संस्थाहरूलाई पनि हामीले धेरै नभए पनि थोर बहुत चाहिँ हामीले दिएका छौँ। यो चाहिँ धेरै नगरपालिका आफैले किनेको छ र अन्य केही सामग्रीहरू हामीलाई दातृ संस्थाहरू सँगसँगै जिल्ला स्वास्थ्य कार्यालयहरूले हामीलाई उपलब्ध गराउनु भएको छ।
कार्यक्रमको अन्तिम चरणमा आयौँ हामी। यहाँ टेलिभिजन हेरेर बसिराख्नु भएको दर्शक श्रोताहरूलाई यहाँ आफू नगरको स्वास्थ्य प्रमुख भएको हैसियतले के भन्न चाहनुहुन्छ, भनिदिनुहोस् न।
सर्वप्रथम त यो विश्वव्यापी महामारी यो एकदमै ठुलो हामीलाई चाहिँ एउटा क्षति गराउने खालको एउटा चाहिँ तेस्रो भेरिएन्ट जुन आएको, दोस्रो भेरिएन्ट जुन आएको छ, यो भेरिएन्टले हामीलाई धेरै मानसिक रूपमा विचलित बनाएको छ। हामीले धेरै प्रकारका समाचारहरू सुन्छौँ, धेरै प्रकारका न्युजहरू हामीले हेरिरहेकाहरू हुन्छौँ। पहिलो कुरा चाहिँ हामीले भ्यालिड न्युज के हो, कहाँ के भएको छ भन्ने कुरालाई अलिक विश्वसनीय मिडियाहरूबाट लिनुपर्छ। दोस्रो कुरा भनेको हामी जनस्वास्थ्यको मापदण्डमा एकदमै हामी यो चेन ब्रेकको अवस्थामा छौँ। हाम्रो नगरपालिका अहिले पनि यो जनस्वास्थ्य पब्लिक हेल्थको हिसाबमा भन्ने हो भने एउटा चाहिँ राइपनिङ स्टेजमा छ, यो पाकेको अवस्थामा छ। हिजो हाम्रोमा बाहिरबाट धेरैजना सङ्क्रमितहरू आउनुभयो, हामीले रोक्न सकेनौँ, राज्यले पनि त्यसलाई चाहिँ बन्देज लगाउन सकेन र आज त्यसैको असर चाहिँ अहिले विभिन्न टोल टोलमा, विभिन्न वडा वडामा चाहिँ धेरै सङ्क्रमितहरू हुनुहुन्छ। त्यो मध्येको धेरैजना चाहिँ निको पनि हुँदै हुनुहुन्छ भने केही चाहिँ सिरियस भएर हाम्रै नगरपालिकामा डेथ पनि भएको हामीले घटनाहरू देखिरहेका छौँ, भोगिरहेका छौँ। त्यो भएकोले गर्दाखेरि सबैभन्दा यसको ठुलो एउटा उपचार भनेकै चेन ब्रेक हो। यो चेन ब्रेक गर्नको लागि यहाँहरूले आफ्नो टोल समुदायबाटै गर्न सक्नुहुन्छ। धारा, कुवा, पँधेरा, हामीले जाने पसलहरू, विभिन्न सामग्री किन्नको लागि औषधि पसल भयो, अर्थात् हाम्रै घरमा आँगनमा सधैँ आएर सिधै भित्र पस्ने जुन छिमेकी हुनुहुन्थ्यो त्यो छिमेकीलाई पनि आँगनमै बसेर हामीले आफ्ना कुराहरू भनेर सामाजिक दूरी भौतिक दूरी, अझै भनौँ भौतिक दूरी कायम गरेर, मास्क सेनिटाइजरहरू प्रयोग गरेर, बारम्बार आफ्नो पनि व्यक्तिगत सरसफाइहरू गरेर र मानसिक रूपमा चाहिँ विचलित नभइकन आफ्ना कुराहरू सेयर गर्दै अरूसँग चाहिँ सम्पर्कमा रहेर हामीले चाहिँ यो नगरको लागि एउटा चाहिँ कोरोना नियन्त्रणको यो अभियानलाई सहयोग गर्नका लागि सबैले सहयोग गर्न सक्नुहुन्छ। र हामी नगरवासीहरू सबैलाई पनि यही अनुरोध गर्न चाहन्छु म, यहाँहरूको सानो सहयोगले हाम्रो सम्पूर्ण स्वास्थ्य कर्मीहरू एकदमै फ्रन्ट लाइनमा बसेर जुनसुकै ठाउँमा हामीले अहिले नगरपालिकाले अझ भन्नुपर्दा विभिन्न ठाउँ ठाउँमै गएर चाहिँ PCR सङ्कलन गर्ने, एन्टिजेन सङ्कलन गर्ने काम गरिरहेका छौँ। यसको अर्थ भनेको हामी पनि चेन ब्रेकको स्ट्राटेजी लिएका छौँ, किनभने त्यहाँबाट उहाँ यहाँसम्म आउँदाखेरिको जुन एउटा मिडियम बन्थ्यो त्यो मिडियम नहोस्, हामी अन the स्पोटै गएर गरौँ भनेर हामीले चाहिँ धेरै स्वास्थ्य कर्मी साथीहरूलाई ट्रेन गराएर परिचालन गरेको अवस्था छ र यहाँहरूबाट चाहिँ यो अभियान नियन्त्रण गर्ने अभियानमा सहयोगको ठुलो अपेक्षा राख्दछौँ।